सुँगुरको मासु खान जति मिठो नि, अनि सुँगुरको गु सोर्न पनि त्यत्तिकै मिठो। उफ गनायो भनेर भन्न नमिल्ने, हामी राईहरूलाई बानी परिसक्यो होइन सुँगुरको गु सोर्नलाई। यसलाई मल भन्छ कि सुँगुरको गुलाई। अब यो चाहिँ लसुन रोप्नको लागि आज मलाई चाहिँ मम्मी बाबाहरूले चाहिँ धरोका बढाउनु भयो कि ल कान्छी पानी पर्न लागेछ अनि लसुन रोप्नु छ, अब सुँगुरको मललाई चाहिँ ओसार्नु पर्यो भन्नुभयो। त्यसपछि नाइ भन्न पनि मिलेन, मैले पनि टक्क लाएर बोरा अनि यो कोदालो लिएर आइसकेको छु। अनि त्यहाँ भारी पनि हाल्दैछु। अब यो मल चाहिँ अलिक माथि बारीमा लग्नु छ अनि लसुन पनि रोप्नु छ, त्यही भएर टक्क लाएर यहाँ सुँगुरको मललाई चाहिँ भारी हाल्दैछु। गाउँघरमा यस्तै हो, सुँगुरको मासु जति मिठो होइन, यसको मल पनि एकदम खतरा लाग्छ कि एकदम कडा हुन्छ। भोलि पर्सि लसुन त A1 हुन्छ कि A1, यत्रो ठुल्ठुलो हुन्छ। त्यस्तै हो राईहरूको